अमेरिकी अध्यागमन एजेन्सी आइसले सामाजिक सञ्जालमा आफू विरुद्ध भएका नकारात्मक टिप्पणीहरू निगरानी गर्न तथा तिनलाई पहिचान गर्न ठेक्का दिन चाहेको खुलासा भएको छ। आइसले आफ्ना उच्च अधिकारीहरूमाथि भएका धम्कीहरूलाई कारण देखाउँदै इन्टरनेटभर निगरानी राख्ने योजना बनाएको जनाइएको छ। ट्रम्प प्रशासनको लाखौं आप्रवासीहरूलाई देश निकाला गर्ने योजनाको विरोधमा भइरहेको आक्रोश र प्रदर्शनबीच आइसले विशेष गरी सामाजिक सञ्जालमा आफू विरुद्ध गरिने टिप्पणीहरू खोजी गर्ने तयारी गरेको हो। यस कार्यक्रम अन्तर्गत आइसको नीति आलोचना गर्ने मानिसहरू समेत निगरानीको दायरामा पर्न सक्ने देखिन्छ। आइसले आफ्नो वरिष्ठ नेतृत्व, कर्मचारी र कार्यालयहरूको सुरक्षा गर्न खतरा न्यूनीकरण र निगरानी सेवा आवश्यक भएको बताएको छ। यदि निगरानीका क्रममा कुनै शङ्कास्पद गतिविधि पत्ता लागेमा आइसले निगरानीको जिम्मा दिने कम्पनीहरूलाई ती व्यक्तिहरूको सामाजिक सञ्जाल इतिहास अध्ययन गर्न, तिनीहरूको हिंसात्मक प्रवृत्ति पत्ता लगाउन तथा तिनीहरूको व्यक्तिगत विवरण सङ्कलन गर्न निर्देशन दिनेछ। त्यस्ता जानकारीमा आइसका लागि खतरा उत्पन्न गर्न सक्ने सामाजिक सञ्जाल गतिविधिहरू, हिंसात्मक समूहहरूसँगको सम्बन्ध वा हिंसात्मक कार्यहरूको समर्थन, हिंसाका तस्बिर, हतियार वा कुनै पनि प्रकारको हिंसात्मक अभिव्यक्ति समेटिएका पोस्टहरू पर्नेछन्। आइसको दस्तावेज अनुसार यो निगरानी सामाजिक र व्यवहारिक विज्ञान तथा मनोवैज्ञानिक प्रोफाइल प्रयोग गरी गरिनेछ। आइसको प्राथमिकता प्रत्यक्ष हिंसात्मक धम्कीहरू पहिचान गर्नु मात्र नभई अनलाइन आलोचनालाई समेत निगरानीमा राख्नु रहेको छ। सरकारी ठेक्काको विवरण अनुसार निगरानी गर्ने कम्पनीले हप्तै पछि आइस विरुद्ध भएका नकारात्मक टिप्पणीहरूको संख्या रिपोर्ट गर्नुपर्नेछ। सामाजिक सञ्जाल तथा डिजिटल अधिकार कर्मीहरूले यो कार्यक्रम अभिव्यक्ति स्वतन्त्रतामाथिको गम्भीर खतरा भएको भन्दै आलोचना गरेका छन्। आइसको यस्तो कदमले आम नागरिकहरूलाई डरको वातावरण सिर्जना गर्ने अधिकार कर्मीहरूको भनाइ छ। यो निगरानी कार्यक्रमले अमेरिकाभित्रको आलोचनात्मक आवाज दबाउने प्रयास गरेको भन्दै मानव अधिकार समूहहरूले आपत्ति समेत जनाएका छन्। आइसको निगरानी प्रणालीले सामाजिक सञ्जालमा आलोचना गर्ने व्यक्तिहरूको व्यक्तिगत विवरण खोज्न सक्नेछ, जसमा तिनीहरूको नाम, ठेगाना, सोशल सिक्युरिटी नम्बर, पारिवारिक जानकारी र विश्वविद्यालय तथा कार्यस्थलको विवरण समावेश हुन सक्नेछ। साथै अनुहार पहिचान प्रविधि प्रयोग गरी व्यक्तिहरूको तस्बिर खोज्ने तथा सम्बन्धित जानकारी फेला पार्ने प्रयास गरिनेछ। आइसले यस्ता निगरानी कार्यक्रम यसअघि पनि सञ्चालन गरिसकेको छ। सन् 2020मा पनि आइसले बार्बेरिकम नामक वासिङटन स्थित एक सुरक्षा कम्पनीलाई 5.5 मिलियन डलरको ठेक्का दिएको थियो। अहिले नयाँ ठेक्का दिएको छैन। आइसका प्रवक्ताका अनुसार आइसले आफ्नो खतरा मूल्याङ्कन तथा निगरानी सेवा निरन्तरता दिने योजना बनाइरहेको छ।